काठमाडौँको बसाइ पनि यति नै भयो, अब झापा जाने दिनहरू आएछन्। त्यही भएर बिहानै उठेर बाँदरे टोपी लाएर साथीले चाहिँ मलाई कोटेश्वरसम्म छोडिदियो। त्यहाँबाट हाइएसमा चढेर झापाको यात्रा सुरु भयो। अहिलेको सिन्धुलीको बाटोको सिनारियोमा हामी चाहिँ खोलाको बीच बाटो नैबाट हिँड्नुपर्ने रहेछ। कुनै कुनै ठाउँमा मात्र है जहाँ चाहिँ अस्ति दसैँ भन्दा अगाडिको पानीले असर गरेको थियो। त्यस पछाडि सुत्दै उठ्दै खाना खानको लागि चाहिँ हामी ठुल्दाईको खाजा घरमा पुग्यौँ। त्यहाँ पनि सानोतिनो हाइएसको जक्सनै हुँदो रहेछ। खाना चाहिँ खाँदिनँ भनेर सोचेको थिएँ र पनि यसो 350 को चिकन खाना खाइयो। नखाम नखाम भनेर त सोचिरहेको थिएँ, जबरजस्ती भए पनि खाइयो, अलिक थप्न पनि मनै लागेन। फेरि खाना खाइसकेपछि समवेयर बाटोमा हाम्रो गाडीमा चाहिँ डिजेल हाल्यो अनि खाजा खानको लागि चाहिँ हलेसी लाइन होटेल एन्ड पेडा पसलमा रोक्यो। त्यहाँ चाहिँ मैले दही र अन्डा मात्र मगाएँ। अघिको खाना भन्दा बढी यो खाएर चाहिँ मन पनि अगायो अनि पेट पनि। त्यस पछाडि सललल डाइरेक्ट हामी आइपुग्यौँ दमक। मलाई लिनु चाहिँ पारसै आएको थियो अनि दमकको लोकल क्याफेमा गएर हामीले चाहिँ लेमन टी र मोमो खायौँ। म चाहिँ एकदमै सेफली आइपुगेँ। अब बाँकी मिनी भ्लग चाहिँ सब पूर्वबाट हुनेछ।